के कुराले गर्दा चाहिँ?
खटपट मसँग बच्चा हुँदैन, बच्चा भएन, अब उहाँलाई बच्चा चाहियो, तँलाई काट्छु मार्छु, त अब फन्दामा परिस्। हरेक घरका झैझमेलाहरू म मिडियलाइज गर्ने केटी पनि होइन र सानतिना झैझमेलाहरूलाई म बिग इस्यु बनाएर हिँड्ने केटी पनि होइन साँच्चीको। तर आज आएर म आफैले नै भन्नुपर्ने, तर बिहे गरेको दिनबाट मेरो हजुरबुवाले पालेको हो। र मेरो स्ट्याटस के हो भनेदेखि म लाउरे फ्यामिलीको मान्छे हो, मेरो हजुरबुवा लाउरे हुनुहुन्छ। मेरो हजुरबुवाले बसेको ठाउँमा नै उहाँ बिहा गरेर 2 वर्षसम्म बस्नुभयो, जो मेरो हजुरबुवाले नै पाल्नु भएको मलाई। जसरी भए पनि एनी how पैसा कमाऊ भन्ने उहाँको मनी माइन्ड भएको हुनाले चाहिँ बिहे गरेको 11 वर्ष भयो। बिहे गरेको 6 वर्षदेखि नै मैले 6 वर्ष यता मैले डिभोर्स मागेको छु। आरोप लगाएर बिहे गरेकै हो यस्ता भन्न लगाइयो। यति धेरै के मान्छेहरू यति धेरै थिए कि तपाईँ हो भने एउटा लेडिज मान्छे त्यस्तो ठाउँमा पर्दाखेरि जे पनि भन्न बाध्य।
स्वागत छ हजुरलाई first of all त।
Thank you Sushma.
Okay, सो तपाईँको त हामीले त जहिले पनि तपाईँको गीत र म्युजिक भिडियो मुभीबाट चाहिँ तपाईँको चर्चा सुनिरहेको मान्छेको एकैचोटि चाहिँ अहिले चाहिँ श्रीमानको कुराबाट चाहिँ चर्चामा आइरहनु भएको छ होइन। अब यसको चाहिँ कुरा तपाईँको फ्यानहरूले चाहिँ एकदम सुन्न चाहिरहनु भएको छ, सत्य तथ्य के हो?
यसैको लागि नै मैले आज प्रेस कन्फरेन्स राखेको हो र यसैमा भेट पनि भयो हाम्रो।
हजुर।
खुसी लागेको छ। आज मैले मेरो मनका कुराहरू सम्पूर्ण कुराहरू चाहिँ मैले मेरो दर्शक सामु भन्न पुर्याउन पाउँदा। र सत्य तथ्य कुरा श्रीमानसँगको हो।
हजुर।
यो कुराहरू मलाई खासै मिडियालाइज गर्नुपर्छ भन्ने लाग्दैन थियो र हरेक घरका झैझमेलाहरू म मिडियालाइज गर्ने केटी पनि होइन र सानतिना झैझमेलाहरूलाई म बिग इस्यु बनाएर हिँड्ने केटी पनि होइन साँच्चीको।
हजुर।
तर आज आएर म आफैले नै भन्नुपर्ने, प्रेस विज्ञप्ति निकाल्नुपर्ने त्यो सिचुएसन मेरो हस्बेन्डले बनाइदियो। मनी माइन्डेड मेरो हस्बेन्ड भएको कारण चाहिँ आज मैले विज्ञप्ति छोड्नु पर्यो।
उहाँ चाहिँ मनी माइन्डेड हुनुहुन्थ्यो पहिल्यैदेखि।
मनी माइन्ड अहिले पनि पहिलादेखि नै अहिलेसम्म मनी माइन्डेड मान्छे हो, किनभने उहाँ अलिकति कस्तो फ्यामिली भन्ने, अब त्यो फ्यामिलीलाई मैले सम्पूर्ण गरेको भन्न मिल्दैन, तर उहाँ चाहिँ एउटा सामान्य फ्यामिलीमा हुनुहुन्छ, त्यति ऊ पनि नभनौँ उहाँलाई। तर बिहे गरेको दिनबाट मेरो हजुरबुवाले पालेको हो। र मेरो स्ट्याटस के हो भनेदेखि म लाउरे फ्यामिलीको मान्छे हो, मेरो हजुरबुवा लाउरे हुनुहुन्छ। मेरो हजुरबुवाले बसेको ठाउँमा नै उहाँ बिहा गरेर 2 वर्षसम्म बस्नुभयो, जो मेरो हजुरबुवाले नै पाल्नु भएको मलाई।
घर ज्वाइँ भनिन्छ होइन?
घर ज्वाइँ हामीले अहिलेसम्म भनेनौँ, तर उहाँलाई चाहिँ धेरैले घर ज्वाइँ भनिसके पछाडि चाहिँ उहाँले छुट्टै आफ्नो गर्नुपर्छ भन्ने एउटा मानसिकता बोकेर चाहिँ हिँड्नुभयो बिचमा।
हजुर।
त्यति बेला पनि उहाँको कमाइ मलाई चाहिन्छ भन्ने कहिले पनि लागेन। मेरो बाउ आफै पनि ठेकदार हुनुहुन्छ, मेरो हजुरबुवा आफै इस्टाब्लिस, मेरो बुवा आफै इस्टाब्लिस, म आफै इस्टाब्लिस बिजनेसमा। यस कारणले चाहिँ उहाँलाई खासै पैसा माग्नुपर्छ, उहाँले मलाई पाल्नुपर्छ भन्ने खालको उहाँको दिमागमा नि भएन र मेरो मनमा पनि मेरो हस्बेन्डको पैसा कमाइ खानुपर्छ भन्ने पनि छैन, थिएन पनि, भएन पनि आजसम्म, र खाइन पनि।
हजुर।
आज आएर प्रब्लम भनेको यही विशेष भयो, पैसाकै कुरामा भयो।
यही कुरा पैसाकै कुरामा भइरहेको थियो। तपाईँ त पहिल्यैदेखि सम्पूर्ण हुनुहुँदो रहेछ, तपाईँ कुनै पैसा पनि खाँचो छैन रहेछ, तर तपाईँलाई अहिले चाहिँ पैसाकै होइन आरोप लागिरहेको छ।
हो छैन छैन। हो, उहाँलाई चाहिँ अब 1 करोड 6 लाख रुपियाँ चाहिएको छ।
हजुर।
किन चाहियो त्यो थाहा भएन, तर पर्सनली भेटेर मलाई नै भनेर दुःख देखाइएको हो भनेदेखि मैले 2-4 लाख मलाई दुबईमा गाँठ गर्दाखेरि दुःख भयो, म यहाँ बिजनेस गर्न चाहन्छु, केही लाख रुपियाँ पुगेन भनेको भएदेखि केही लाख रुपियाँ मैले सपोर्ट गर्थेँ। त्यो अवस्था अहिलेसम्म नै थियो। बिहे गरेको 11 वर्ष भयो। बिहे गरेको 6 वर्षदेखि नै मैले 6 वर्ष यता मैले डिभोर्स मागेको छु। आजसम्म मलाई डिभोर्स दिइएको छैन। जुन डिभोर्स दिने क्रममा चाहिँ उहाँ जसरी भए पनि एनी how पैसा कमाऊ भन्ने उहाँको मनी माइन्ड भएको हुनाले चाहिँ 1 करोड 6 लाख नपाएसम्म म अब डिभोर्स गर्दिनँ भनेर भन्नुभएको छ।
हजुर।
यदि त मलाई डिभोर्स गर्दाखेरि 1 करोड 6 लाख दिन्न भने, दिएन भने म मिडियामा गएर चाहिँ तेरो यति धेरै नाम छ कि एकैछिनमा फलो हुन्छ, यस कारणले मिडियालाइज गर्छु, मलाई पैसा दिएनस् भने म मिडियामा जान्छु, तेरो बेइज्जत गर्छु। यो बार बार आएको कुरा हो। मैले यही कुराहरूलाई के भने म 1 रुपियाँ पैसा दिन्न। किन पैसा दिने? मैले खाएको पैसा लाग्छ, 20 लाग्छ, नखाएको 20 लाग्दैन र म पैसा दिनेवाला पनि छैन। यदि दिनै पर्छ भनेर कानुन अनुसार चाहिँ मैले डिभोर्स गर्दाखेरि, मेरो बुढीलाई, मेरो श्रीमती डिभोर्स गर्दाखेरि मैले 1 करोड पाउनुपर्छ भनेर हालेँ भने र मैले लिएको छ भने कुनै प्रुफ लिएर आयो भनेदेखि म 1 करोड 6 लाख होइन 5 करोड दिन्छु पनि भनेर आएको छु आजसम्म। सो
नखाएको विष तपाईँलाई चाहिँ लागिरहेको छ अहिले, जुन चाहिँ तपाईँले माफ्नु नै भएको छैन, गर्नु नै नभएको कुराहरू चाहिँ अहिले आरोप भइरहेको छ। योभन्दा पनि तपाईँहरूको अब पास्टकै कुरा गरौँ होइन, अब 11 वर्ष भयो तपाईँहरूको बिहे भएको, यो कस्तो थियो तपाईँहरूको म्यारिड लाइफ चाहिँ कसरी भयो?
हजुर हो।
किनभने लभ म्यारेज हो कि अरेन्ज म्यारेज हो, के हो?
आजसम्म म कोहीसँग लभ नगरेको केटी, खासमा केटा जस्तो थिएँ, यस कारणले कोही केटाहरूले प्रपोज पनि गरेनन् र खासै लभ पनि भएन र उसँग पनि मेरो लभ होइन।
हजुर।
उहाँसँग लभ भन्दाखेरि पनि उहाँको रिलेटिभले मलाई मन पराउने भएको हुनाले उहाँसँग प्रपोज गरिदिए बिहेको।
हजुर।
यसै सन्दर्भमा हाम्रो बिहे भएको हो र सामाजिक परम्परागत बिहे भयो। बिहेको क्रममा खर्च पनि भएको छ हाम्रो तर्फबाट पनि। मेरो मम्मीले खोज्ने हो भने अहिले बिहेको मेरो यति खर्च भयो भने 10 लाख मिनिमम पनि 10 लाख खर्च भएको छ मेरो बिहेमा, मेरो आमाको पैसा। इभन उसलाई ज्वाइँ भनेर चाहिँ सुन हुन्छ नि एक किसिमको अब देखाउँ, मेरो पनि ज्वाइँ राम्रो होस्, मैले पनि दिएँ भन्ने खालका एउटा गाउँ वरिपरि देखाउनलाई पनि मेरो मम्मीले गरेर दिएका थिए, गरेर पनि देखाए, गरेका पनि छन्। सो त्यही अहिले डिभोर्सको क्रममा हाल्ने हो भने त्यो पाउनु पनि पर्छ मेरो मम्मीले र मैले पनि।
हजुर।
आजसम्म त्यो खालको बिहे भयो, जुन सामाजिक परम्परागत बिहे सबैको हुन्छ त्यसरी नै मेरो बिहे भयो। आजसम्म यो कारणले यसरी नै चलिराखेको थियो। आज आएर अब 1 करोड उसलाई दिएपछि मलाई डिभोर्स दिन्छु भन्ने खालको कुराहरू भयो र राम्रो समझदारीमा बिहे भयो र समझदारीमा नै डिभोर्स होस् भन्ने मेरो इच्छा थियो। जुन डिभोर्सी पनि म डिभोर्स पनि किन गर्ने मैले, किनभने म अरूसँग लभ गर्छु, बिहे गर्छु भन्ने मेरो इच्छा अहिले पनि छैन, पहिला पनि थिएन, छैन, छँदा पनि छैन। र कोही लेडिजहरूले बिहे गर्छन् भनेदेखि त्यो सदा जुगौँ जुग होस् पनि भन्छु। र म आजसम्म त्यसरी नै हिँडेको केटी भएको हुनाले मौखिक रूपमा उहाँले डिभोर्स दिन्छु भनेको हुनाले नै म आजसम्म पर्खेर बसेको हो र आज पर्खेर बस्दाखेरि आज यो भोग्नु पर्यो, पैसाको कुरा आयो।
पैसाको कुरा आयो। तपाईँहरूको रिलेसनमा चाहिँ कहाँनिरदेखि चाहिँ खटपट स्टार्ट भएको हो, खास गरी के कुराले गर्दा चाहिँ?
खटपट मसँग बच्चा हुँदैन, बच्चा भएन, अब उहाँलाई बच्चा चाहियो। यसको क्रममा चाहिँ मलाई डिभोर्स नगरेसम्म अर्को उसँग बुढी बिहे गर्दैनन् कोही। अब त्यही त छ हाम्रो यहाँनिर अब चलिराखेको, हाम्रो समाजमा चलिराखेको नै यही छ। यस्तै तरिकाले चाहिँ उहाँले नै त्यही सोच्नुभयो होला आफ्नो स्विट फ्यामिली बनाऊ, ओके बनाऊ पनि भने मैले उहाँलाई बाधक कहिले पनि बनाइनँ। हो तिमी बनाऊ, बिहा गर होइन। मलाई पनि म त अब बिहे गर्ने सोचमै थिएन, किनभने म आफू स्वयं आफ्नो हेल्थको कारणले पनि म कोहीसँग बिहा गर्दिनँ र फ्युचरमा गएर म एउटा सोसियल वर्कर बन्छु, राम्रो सोसियल वर्कर बन्छु र मेरो एउटा वृद्धाश्रम पनि छ र त्यही वृद्धाश्रममा रहन्छु, मेरो फ्युचर त्यसैमा छ भनेर मैले सोचेर बसेको मान्छेलाई आज आएर डिभोर्स दिनु अगाडि 1 करोड 6 लाख रुपियाँ दिएनस् भने म डिभोर्स दिन्न भन्नेमा अड्काउनु भयो।
हजुर।
किनभने म हेल्थको कारण पनि असक्षम र मसँग पैसाको सक्षम देखेर उहाँले चाहिँ अब जिन्दगीभरि 1 करोड पाइसके पछाडि उहाँको अब अर्को जीवन पनि म मेरै पैसाले नै पाल्छु अथवा त्यही पैसाबाट चाहिँ म उँभो लगाउँछु भन्ने एउटा ठुलो फ्युचर देखेर चाहिँ यस्तो रणनीति खेलियो कि यहाँनिर अपहरण गरेर एउटा ट्र्यापमा पार्छु भनेर पुलिससम्म पुऱ्याइँदाखेरि मैले यस्तो महसुस गरेँ, जुन पुलिस केस पनि गरियो उहाँहरूबाट र दबाबमा परेँ, म धेरै दबाबमा परेँ।
हजुर।
नखाएको विष लागेको छ, अन्यायमा परेको छु। यस वक्त म अदालतमा छु, भक्तपुर जिल्ला अदालतमा छु, किनभने म मेरो बहिनीसँग बस्छु अहिले।
हजुर।
दबाबहरू चाहिँ कस्तो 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 आइरहेछ हजुरलाई अहिले?
दबाब त कस्तो भने पुलिसको फोन आउने, पुलिसको अफिसमा लाने, पुलिस चौकीमा लाने, तैँले 1 करोड खाएकै हो भन्ने।
हजुर।
मैले डिभोर्स हालेको छु, त्यो डिभोर्स चाहिँ अब म 1 करोड 6 लाख दे अनि मात्र डिभोर्स दिन्छु भन्ने र फेक डकुमेन्टहरू चाहिँ मैले लगेको, फेक डकुमेन्टहरू बनाइएको छ। त्यो फेक डकुमेन्टको आधारमा मैले चाहिँ खाएकै हो, लिएकै हो र दोस्रो बिहे गरेकै हो, जोडिएका फोटोसँग सम्बन्धित सम्बन्धमा जोडाइएर मलाई गलत आरोप लगाएर बिहे गरेकै हो यस्ता भन्न लगाइयो। यति धेरै के मान्छेहरू यति धेरै थिए कि तपाईँ हो भने एउटा लेडिज मान्छे त्यस्तो ठाउँमा पर्दाखेरि जे पनि भन्न बाध्य त्यस्तो बनाइएको थियो।
हजुर।
त्यस्तो बाध्यतामा परेको छु। त्यो अन्याय हो मेरो लागि।
यस्तो पनि छ नि, अब उहाँ चाहिँ तपाईँले तपाईँको कुरा अनुसार चाहिँ उहाँ चाहिँ आर्थिक चाहिँ अलिकति कमजोरी नै थियो उहाँको होइन, पहिलेदेखि तपाईँलाई हेरेर चाहिँ तपाईँको कम्पेयरमा चाहिँ। सो अब 1 करोड 6 लाख चाहिँ तपाईँले लियो भन्नुभएको छ, उहाँको चाहिँ इन्कम कसरी थियो, के चाहिँ गर्नुहुन्थ्यो उहाँले जुन चाहिँ तपाईँलाई 1 करोड 6 लाख चाहिँ उहाँले पठाइदिनु भएको थियो?
अब कस्तो भने इन्कम भन्ने कुरा आयो, मेरो हजुरबुवाले 90,000 खाएको भनेको हामीले जान्दादेखि अहिलेसम्म गर्दाखेरि त मेरो हजुरबुवाले 1 करोड देख्न पाएका थिएनन् होइन। र अर्को कुरा मेरो बुवा पनि ठेकेदार हुनुहुन्छ, उहाँले पनि 1 करोड देखेका छैनन् होला एक मुष्ट अहिलेसम्म।
हजुर।
र मैले पनि यति धेरै कमाउँछु कि 1 करोड एक मुष्ट अहिलेसम्म देखेको छैन भने ऊ चाहिँ आजसम्म कुनै पनि बिजनेसमा आधार छैन र आधारित छैन।
हजुर।
एउटा बिजनेस थियो, मैले मसँग बिहा गर्दा युनिभर्सल सेक्युरिटी सर्भिस उसले चलाएको थियो, जुन युनिभर्सल सेक्युरिटी सर्भिस त्यति बेला एकदमै क्राइसिस परेको थियो।
हजुर।
त्यो आफ्नै स्टाफहरूलाई पनि स्यालेरी दिन नसकेर को अवस्थामा चाहिँ 3 जना पार्टनर थपे, उसको अङ्कल लगायत उसका साथी थपेर चाहिँ पार लगाइएको थियो।
हजुर।
त्यहाँ 2 वर्षदेखि उनले चलाएनन् पनि। त्यस पछाडि मेरो बिजनेसमा नै उसले साथ दिँदै आएका थिए। उसलाई म त्यति धेरै गिराएर नै भन्न चाहन्न, उसले काम गरेका थिए भन्छु म। मेरो बिजनेसमा उसले सपोर्ट गरेको हो, साथ दिएका थिए। यसै आधारमा उसलाई बरु उसले खाएका पेट पालेका थिए। पछिल्लो समय बुढीको मात्र कमाइ खायो भन्ने धेरै धेरैले भनिसकेपछि मेरो फ्यामिलीले कहिले पनि केही पनि भनेनन्, मैले पनि भनिनँ। आजसम्म म उसलाई उहाँलाई भन्छु, म त कहिले पनि मैले उहाँलाई डोमिनेट गरेर बोलेको छैन। र किन बोल्नु, हस्बेन्डको डोमिनेट गर्नु मेरो डोमिनेट हो भन्ने मैले सोचेर नै मैले आजसम्म मिडियामा पनि आएको थिइनँ, भनेको पनि थिइनँ। आन्तरिक कुराहरू यो किन मिडियालाइज गर्ने भन्ने कुरा हो र गरेको पनि छैन।
हजुर।
र आज आएर बोल्नै पर्ने अवस्था नै उहाँले बनाउनु भयो। जुन कुराहरू चाहिँ उहाँ आफ्नो पेट पाल्न नसकेर चाहिँ आजभन्दा 2 वर्ष अगाडि जाने पैसा पनि उहाँसँग थिएन। त्यो 4.5 लाख रुपियाँ मैले मेरो हातबाट दिएको, त्यो पैसा पनि मेरो बहिनीबाट ऋण दिएको पैसा।
हजुर।
दुबईको अबुधाबीमा गार्डको भिसा लागिसके पछाडि भिसा लाग्यो, जानुभयो, 2000 दिराम स्यालेरीमा खानुभयो।
हजुर।
आज 20 महिना भयो, 20 महिनामा उहाँले 1 करोड 6 लाख कमाउने एउटा ठुलो सोच बोकेर आउनुभयो। त्यो अहिले विफल भएको उहाँहरूको सोच अनुसार मैले प्रुफ मागेँ, हरेक प्रुफ मागेर अदालतसम्म पुग्दाखेरि उहाँ विफल भएको महसुस उहाँले गरेको हुनुपर्छ। र त्यो विफल भएको भएर महसुस भएको भएर नै होला कि उहाँहरूले यति धेरै गुन्डागर्दी टाइपको र यति धेरै यो अपहरण तरिकाले मलाई बोल्न लाइयो। प्रुफको लागि बोलेकै हो भन्, जुन मान्छे मेरो साथी मात्र थिए, जो साथी पनि मुभीको पार्टनर हुन्, जो मुभीमा हामी प्रड्युस गरेका छौँ, हामी दुईजनाले मुभी बनाएका छौँ, उहाँलाई पैसा देखेँ र उहाँ दुईजना म र उहाँलाई ब्लेम लगाएर दुईजना नै बिहे गरेको हो भन् कि भन्, हामी प्रेमी हो भन् कि भन् भन्न लगाइयो।
हजुर। हजुर। हजुर।
त्यस्तो अवस्थामा पुर्याएर एउटा कोठा एउटा चौकीभित्र लगेर हामीलाई जबरजस्ती बोल्न लगाइयो। तर हामी मर्न तयार छौँ, सत्य कुरा मात्र भन्छौँ, त्यही भनेर हामीले डिट लियौँ।
हजुर।
त्यसमा चाहिँ गाली, यति गाली खाएँ मैले, यति गाली खाएँ कि छोरी मान्छेहरूलाई कति गाली पाउँछ अब लेडिजहरूलाई नेपालको सन्दर्भमा, नेपालको सामाजिक सञ्जालमा हेर्दा पनि थाहा पाइन्छ कि कति गाली पाइन्छ।
हजुर।
त्यो सबै गाली उहाँको फ्यामिलीबाट पाएँ र हो भन् कि भन् भनेर जबरजस्ती गराइयो, टेबल ठटाइयो, मलाई सकेसम्म हात लगाइएन, तर उनीहरूले मुक्का ठोकेनन् कि टेबल ठटाएनन् कि भित्ता फोरेनन् कि जबरजस्ती बनाइयो। तँलाई काट्छु मार्छु, त अब फन्दामा परिस्, अब त जेल पर्छस्, आजीवन त जेल हुन्छस् यदि त यो भनेनस् भने भन्ने खालका शब्दहरू राखियो, जुन पिटरजी र मलाई लगेर राखियो।
हजुर, हो।
र पिटरजीले यस्तो तनावमा पर्नुभयो कि मेरो बुढी लगिस् र तैँले अब यसको हर्जना तिर्न पर्छ भनेर भन्, मैले तेरो बुढी लगेँ भन्, तेरो बुढी मैले बिहे गरेको हो भन्, र तैँले मैले जति पनि खर्च गरेको छु त्यो पैसा मैले तिर्छु भनेर भन् भनेर यस्ता यस्ता कुराहरू धेरै कुराहरू चाहिँ हामीलाई पुलिसको अफिसमा लगेर चाहिँ अपहरण तरिकाले ट्र्यापमा पारियो।
हजुर। त्यो टाइममा त प्रशासनबाट पनि केही भएन? अब तपाईँहरू त्यसरी त्यहीँ लिएर जानुभएको रहेछ है।
प्रशासनमा त मैले भक्तपुर अदालतको मैले तारिक पनि लिएर गएको थिएँ।
हजुर।
म अदालतमा छु हजुर, यो प्रुफसहित मलाई अदालतमा पठाइदिनुहोस्, यदि यो प्रुफ भएको खण्डमा मैले यति पैसा तिर्छु भनेर कागज पनि गर्न लगाइयो। त्यहाँनिर कागज गराउन लगाएँ।
हजुर।
त्यो कागजमा चाहिँ के छ भने यदि मैले 1 करोड 6 लाख खाएको प्रुफ देऊ, प्रुफ पाएँ र अदालतले कानुन अनुसार चाहिँ मलाई सरस्वतीले तिर्नै पर्छ है यो पैसा चाहिँ भनेर अदालतले भनोस्। त्यस मैले अदालतले प्रुफ गरे अनुसार, मैले पाए अनुसार मैले चेक पनि गर्छु र मैले तिर्नै पर्ने दिन आयो भने मात्रै मैले त्यसरी तिरौँला, तिरेँ भने भन्ने खालको कुराहरू पनि उनीहरूले जबरजस्तीमा कागज गराइयो त्यहाँनिर र गरेको पनि छु। र प्रुफ आओस्, तर म कुनै पनि एडिट गरेको र लेखेको मेरो नाम राखेर उनीहरू आफैले सिग्नेचर गरेको त्यसमा म कहिले पनि विश्वास गर्दिनँ।
हजुर।
मैले लिएको मात्रै लिएको
यदि यो कुराको प्रुफ भयो भने चाहिँ तपाईँ आफै पैसा पछि दिनुहुन्छ।
हो।
यस्तो आरोपहरू त्यस्तो पनि आएको छ कि तपाईँको हुन्छ नि, अब यो पिटरसँग त एउटा भयो भने त्यसको साथसाथै श्रीमान उहाँ तेस्रो भन्ने होइन, त्यस्तो त्यस्तो पनि आइरहेको छ आरोपको कुरा गर्दा। सो यो कुरामा चाहिँ के भन्नुहुन्छ तपाईँ?
मैले भने अघि नै पनि आजसम्म बिहे गरेको भनेको धनबहादुर लामासँग मेरो कागजी रूपमा बिहा गरेको छ, पेपर म्यारेज हो।
हजुर।
र योभन्दा अगाडि कोहीसँग लभ पनि गरिनँ, न मैले कोहीसँग बिहे गरेँ, न कोहीसँग लभ गरेँ, र उसको बिहे पछाडि न कोहीसँग बिहे गरेँ, न कोहीसँग आजसम्म बिहे गरेको हो भन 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 हजार बार भन भने आज आएर त्यो जस्तो बनाइएको छ। यो टोटली गलत छन्। मैले आजसम्म बिहे गरेको छैन। जोसँग बिहे गरेँ उसैसँग म डिभोर्स मागिरहेको छु। डिभोर्स माग्दाखेरि 1 करोड 6 लाख मागिएको छ। उसको आजसम्म मैले 1 रुपियाँ खाएको छैन। कुनै बेलामा उसले लुङ्गी किनिदियो होला, कुनै बेला कुर्ता किनिदियो होला, कुनै बेलामा औषधि उपचार गर्यो होला, त्यो एउटा हस्बेन्डको दायित्वभित्र पर्छ, त्यो पनि उसले पुरा गरेको छैन
आफ्नो श्रीमतीले पाउनुपर्ने हस्बेन्डबाट त्यो कुराहरू तपाईँले केही पनि पाउनु भएको थिएन?
आजसम्म। यस पाएको छैन। इभन अब त्यत्रो बाहिर बस्यो भनेको छ, पैसा कमायो भनेको छ, कहिलेकाहीँ अप्ठ्यारो पर्यो होला, कहिलेकाहीँ घरबार चलाउनलाई गाह्रो पर्यो होला, कहाँ बिरामी पर्यो होला, कहाँ के अब जस्तो यो चाडपर्व लागेको छ, दसैँ तिहार के भयो, कहाँ जान्छौ, कसरी मनाउँछौ, यस्ता कुराहरू पनि जिरो भयो, जिरो छ उहाँबाट। मैले एउटा श्रीमानले गर्ने दायित्व मैले 1% पाएको छैन।
पैसा आउँथ्यो कि आउँथेन बाहिरबाट हजुरलाई केही सहयोगको त्यस्तो?
एकचोटि आएको हो, 90,000 आएको हो।
हजुर।
त्यो 90,000 चाहिँ उसको आमा अहिले पनि गाउँमा हुनुहुन्छ, आमा बाउ गाउँमा काभ्रेको छापमा हुनुहुन्छ, काभ्रेको मादन कुडारी छापमा हुनुहुन्छ। उहाँ चाहिँ कुनै पनि यस्तो पैसा जाने ठाउँ छैन, त्यही भएर चाहिँ मेरो नाममा पठाइएको र मेरो नामबाट चाहिँ देवरको नाममा बनाएर दिइदिनु भनेर मेरो नाममा पठाइएको हुनाले सर्लक्क लिएँ, सर्लक्क दिएँ। कहिले कागज गरेर मैले त्यो मेरो एउटा सपोर्ट हो, उहाँलाई गरेको सपोर्ट हो, साथ दिएको हो। अब यस्तै कुराहरू छ। त्यो लिएको भनेको त्यति पैसा हो। मैले 20 महिनाभित्र विदेश गएर आएको पनि थाहा छैन, कहिले आए त्यो पनि थाहा छैन। आएर एकैचोटि पुलिसबाट फोन आएको हो, उहाँले मलाई सम्पर्क पनि गर्नु भएन र पर्सनली भेटेर यसरी कुरा गरेको पनि छैनन्। र आएर मलाई कमसेकम मेरो दुःख भयो, विदेशमा दुःख भयो, एउटा बिजनेस गर्छु, व्यापार गर्छु, मलाई दुःख भयो भनेर भनिदिएको भए म आफ्नो पैसाहरू कमाएको छ भनेदेखि मैले अथवा कमाएर भए पनि उसलाई सपोर्ट चाहिँ गर्थेँ।
हजुर।
स्टिल म त्यो स्थितिमा छु, त्यही छ।
भनेपछि जति पनि अहिले आरोप लागिरहेको छ यो चाहिँ एकदमै सरासर गलत नै हो।
100%, 102%।
अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई चाहिँ तपाईँ?
दर्शकहरूलाई अहिलेसम्म मेरो म्युजिकली कुराहरूमा चाहिँ सपोर्ट गर्नुभएको थियो, जुन पत्रकारहरूले पनि मलाई सपोर्ट गर्नुभएको हो। यो जुन मैले सपोर्ट पाएर नै म सरस्वती भएँ आज, यो कुरामा म भाग्यमानी सम्झिन्छु। र आजसम्म सङ्गीत फिल्डमा आउँदाखेरि सङ्गीत फिल्ड मेरो हस्बेन्डलाई मन नपर्ने र अर्को कुरा मेरो बच्चा नहुने कारणले गर्दाखेरि मैले वर्षौँदेखि घरको झमेला र यो सङ्गीत फिल्डमा गरेको सङ्घर्षहरू मैले भोगेर आइरहेको छु, सङ्घर्ष गरिरहेको छु। यो सङ्घर्षलाई मैले आज आएर चाहिँ फेरि सबै कुरा यो विज्ञप्ति निकालेर नै दिनु पर्दा चाहिँ मेरो दर्शक सामु पुर्याउन पाउँदाखेरि यहाँहरूसँग म आभारी छु।
电力不足，请充电。
यस कुराहरू सम्पूर्ण कुराहरू राख्न पाएँ। दर्शकसँग म एकदम कनेक्ट टु कनेक्ट हुन चाहन्छु सधैँ।
电力不足，请充电。
Thanks so much everyone र सपोर्ट मी। अहिले म अन्यायमा छु, न्याय पाऊँ त्यही भन्छु।
पक्कै पनि सत्यको नै जित हुन्छ।
电力不足，请 充电。
अनि हामीसँग कुरा गरिदिनु त्यसको लागि धन्यवाद छ तपाईँलाई।
हजुर, धेरै धेरै धन्यवाद सुषमा अनि हाम्रा सम्पूर्ण हेर्नुहुने भ्युवर्सहरूलाई। Thanks for watching. Thanks.